नमस्ते साथीहरू, हजुरहरूमध्ये धेरैजनाले मलाई फिनी रोटीको रेसिपी माग्नु भएको थियो। मैले हिजो फिनी रोटी बनाएको थिएँ। मेरो बच्चाहरूलाई पनि एकदमै मनपर्छ फिनी रोटी। उनीहरूलाई चाहिँ एकदमै अलि रातो रातो देखिएको मनपर्छ। अनि मैले एउटा नाङ्लोमा चाहिँ रातो रातो बनाएर निकालेँ अनि एउटा नाङ्लोमा चाहिँ सेतो निकालेँ। फिनी रोटी नर्मली सेतो नै सर्भ गरिन्छ नि त, सेतो नै राम्रो देखिन्छ। अनि कसरी बनाएँ यहाँहरूलाई देखाउन गइराखेको छु। सर्वप्रथम मैले घिउलाई 5-6 मिनट मजाले फिटेँ एउटा भाँडामा। अनि 5-6 मिनट फिटिसकेपछि मैले बजारबाट किनेर लिएको मसिनो चामलको पिठो राखेँ। अनि मैले यसलाई राम्रोसँग चलाएर रेडी गर्छु। साँठो चाहिँ एकदमै साह्रो पनि हुनु हुँदैन अनि यसलाई एकदमै गिलो पनि हुनु हुँदैन। यो साँठो चाहिँ अलिक गिलो छ, मैले एकछिन यसलाई छोपेर राख्छु। यो भिज्दाखेरि कहिलेकाहीँ साह्रो पनि भएर आउँछ। मैले अहिले बनाउने बेलामा चेक गरेर आवश्यकता अनुसार पिठो पनि थप्न सक्छु। अनि मैले यहाँ फिनी बनाउनको लागि अल पर्पज फ्लावर लिएको छु। यो चाहिँ ब्लिच्डवाला हो। यहाँहरूले मैदा पनि लिन सक्नुहुन्छ, तर मलाई मैदाको भन्दा यो अल पर्पज फ्लावर जुन चाहिँ ब्लिच्डवालाको रोटी एकदमै राम्रो बन्छ। अनि मैले सधैँ त्यही युज गर्छु। अनि रोटी यतिको तरिकाले बेल्ने, यहाँहरूले देख्न सक्नुहुन्छ कतिको पातलो छ। साइड साइड काट्नु भए पनि हुन्छ, नकाट्नु भए पनि हुन्छ। अनि मैले यहाँ यसलाई साँठोमा अलिकति पिठो थपेँ, अलिक गिलो जस्तो लागेर। अनि यसरी मैले सबैतिर रोटीमा यो साँठो लगाउँछु। अनि यो साँठो लगाइसकेपछि यसलाई मेन भनेको राम्रोसँग टाइट गर्दै यसरी फोल्ड गर्दै जानुपर्छ। यो जति राम्रोसँग टाइट गर्यो त्यति राम्रो हुन्छ। अनि यो मजाले फोल्ड गरिसकिसकेपछि फेरि यसरी तानेर यसलाई अलिकति लामो बनाएर अनि आफ्नो साइज अनुसार चाहिँ काट्ने। अनि काटेपछि यस्तो साइड साइडको चाहिँ मैले अलिकति भित्र ठेलेर बन्द गरेर आफ्नो इच्छा अनुसार यसलाई बेल्ने। अनि यो धेरै बाक्लो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुनु हुँदैन। यहाँहरूले देख्न सक्नुहुन्छ यतिको टाइपको बेल्ने। अनि आफ्नो इच्छा अनुसार कुन साइजमा कुन आकारमा काट्ने हो त्यही काट्ने। अनि तेल तताउने। तेल एकदमै धेरै तातेको हुनु हुँदैन, मिडियम ग्यासमा। यो तेल चाहिँ एकदमै सेलरोटी जस्तो पुत्ताउने तेल हुनु हुँदैन। अनि यसरी माथिबाट छोपेर नफर्काइकन पकाउने। अनि यसलाई यसरी निकाल्ने। अनि अरू सबै रोटीहरू चाहिँ हाल्दै जाने। सबै रोटीहरू निकालिसकेपछि सुरुमा मैले यस्तो एउटा जालीमा, स्टिलको जालीमा तार्छु। अनि पछि चाहिँ यसलाई एकछिन तारिसकेपछि ट्रेमा राख्छु। ट्रे पनि 3-4वटा ट्रे फेरि फेरि राख्छु, त्यो भएर तेल मजाले निस्किसक्छ। यसरी बनाएको रोटी चाहिँ अब यो 6-7 महिनासम्म पनि बनाएर भन्न पनि राखेर खान सकिन्छ। यहाँहरूले देख्नुहुन्छ रोटी एकदमै राम्रो बनेको छ। यो सबैलाई धेरै जसोलाई मनपर्ने रोटीमा पर्छ। यस्तो राम्रो बनेको छ। हजुरहरू पनि ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई।